को आधार भन्ने विषयमा अगस्त 23-25 हामीले तय गरेको डेटमा छैटौँ मध्यपूर्व बैठक सम्मेलन भएको छ। गैरआवासीय नेपाली संघको अगस्त 23-25 तारिकमा दुबईमा सम्पन्न छैटौँ मध्यपूर्व क्षेत्रीय बैठकको निर्णयहरू म यहाँलाई पढेर सुनाउन चाहन्छु। गैरआवासीय नेपाली संघको छैटौँ मध्यपूर्व बैठक अगस्त 23-25 तारिकमा दुबईमा भव्य रूपमा सम्पन्न भएको जानकारी गराउन पाउँदा हामी खुसी भएका छौँ। यो बैठकलाई सफल र भव्य रूपमा सम्पन्न गराउनको लागि प्रमुख अतिथिको लागि नेपाल सरकारको प्रतिनिधित्व गर्दै आउनुभएकी माननीय खानेपानी मन्त्री बिना मगर, विशिष्ट अतिथि पूर्व श्रम मन्त्री रमेश लेखक, युएईका लागि कार्यवाहक राजदूत सागर फुयाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि विपिन आचार्य, गैरआवासीय नेपाली संघका अध्यक्ष भवन भट्ट, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, पूर्व अध्यक्ष जीवा लामिछाने, अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू, राष्ट्रिय समन्वय परिषदका प्रतिनिधि लगायतप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस सम्मेलनले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको लागि 16 बुदे दुबई बैठकका निर्णयहरू जारी गर्दछ। साथीहरू, म फेरि पनि भन्न चाहन्छु, हाम्रो यो सम्मेलन होइन, यो बैठक हो र सम्मेलनमा हामीले घोषणा गर्छौँ, घोषणापत्र, बैठकका निर्णयहरू हुन्छन् र म यो निर्णय यहाँलाई पढेर सुनाउन चाहन्छु। नेपाल सरकारले लागू गरेको शून्य लागतमा कामदारलाई वैदेशिक रोजगारमा पठाउने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनको लागि सम्बन्धित मुलुकसँग यथाशीघ्र श्रम सम्झौता गर्न आग्रह गर्ने, साथै नेपाली कामदारलाई दक्ष बनाई र गन्तव्य देशबारे आवश्यक अभिमुखीकरण तालिम दिएर मात्रै पठाउने व्यवस्था मिलाउन अनुरोध गर्ने।
मान्छेहरूको सेन्स हुनुहुन्न।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूलाई ठगीबाट जोगाउनको लागि नेपाली दूतावासबाटै मागपत्र प्रमाणीकरण गर्नुपर्छ भन्ने एनआरएनको मागलाई सरकारले सम्बोधन गरेकोमा स्वागत गर्दै यसलाई प्रभावकारी र छिटो कार्य सम्पादन गर्नको लागि आधुनिक प्रविधि प्रयोग गरी कागजातविहीन प्रणालीद्वारा कार्यान्वयन गर्न आग्रह गर्ने। नेपाली कामदारलाई नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृति दिने व्यवस्था यथाशीघ्र कार्यान्वयनमा ल्याउनको लागि परराष्ट्र र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अनुरोध गर्ने। बिदामा घर गएका खाडी क्षेत्रमा कार्यरत घरेलु कामदारलाई, विशेष गरी महिला कामदारहरूलाई सोही रोजगारदाताकोमा काम गर्न चाहेमा अभिलेखीकरण गरी श्रम स्वीकृति दिन सरकारसँग आग्रह गर्ने। साथै वैदेशिक रोजगारबाट फर्किएका महिलाहरूलाई देशमै पुनर्स्थापनको लागि प्रशिक्षण तथा रोजगारीको कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गर्न नेपाल सरकारलाई अनुरोध गर्ने र 1000 भन्दा बढी महिलाहरू कार्यरत देशमा आवश्यकता अनुसार संरक्षण गृह बनाउनको लागि पनि नेपाल सरकारसँग अनुरोध गर्ने निर्णय गरिएको छ। गैरआवासीय नेपाली संघले विगतदेखि उठाउँदै आएको हजारी अभियान अर्थात् वैदेशिक रोजगारमा जाने नेपाली कामदारको सामाजिक सुरक्षाको ग्यारेन्टीको लागि आवश्यक व्यवस्था गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ। नेपाली भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण सम्वर्धन गर्न प्रवर्धनको लागि हरेक देशमा एनआरएनले सञ्चालन गर्ने गरी नेपाली दूतावासको संरक्षकत्वमा रहने नेपाली सांस्कृतिक केन्द्र स्थापना गर्न सरकारलाई पुनः आग्रह गर्ने। एनआरएनको राष्ट्रिय समन्वय परिषदलाई विधिवत रूपमा सम्बन्धित राष्ट्रमा दर्ता गराउन परराष्ट्र मन्त्रालयसँग समन्वय गरी आवश्यक सिफारिस प्रदान गर्न अन्तर्राष्ट्रिय समन्वय परिषदले नेपाल सरकारलाई आग्रह गर्ने। वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्न परराष्ट्र, श्रम र गृह मन्त्रालय बीच समन्वय प्रभावकारी बनाउन एकीकृत विद्युतीय सूचना प्रणाली लागू गर्न अनुरोध गर्ने। वैदेशिक रोजगारीबाट फर्किएका कामदारको दक्षता सहितको अभिलेख राख्न अनुरोध गर्ने। वैदेशिक रोजगारीको नाममा वैदेशिक रोजगार ऐन विपरीत भिजिट भिसा र कथित आजाद भिसाको नाममा कारोबार गर्ने र कामदारलाई अल्पत्र बनाउने संलग्न कम्पनी वा व्यक्तिलाई सम्बन्धित कानुन बमोजिम कारवाही गर्न आग्रह गर्ने। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार दिन सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्न सरकारलाई अनुरोध गर्ने। युएईको दुबई, लेबनान र इराकमा महावाणिज्य दूतको कार्यालय तथा कानुनत 5000 नेपाली कामदार रहेको देशमा श्रम सहचारी स्थापनाको लागि नेपाल सरकारलाई अनुरोध गर्ने। नेपाली दूतावासमा कानुनी सेवा प्रदान गर्ने गरी आवश्यकता अनुसारको वकिलको यथाशीघ्र व्यवस्था गर्नुपर्ने। जेलमा रहेका कामदारको यथाशीघ्र कानुनी प्रतिरक्षा गर्नको साथै कोमामा रहेका नेपाली कामदारहरूलाई स्वदेशमा ल्याई उचित स्वास्थ्य उपचारको प्रबन्ध मिलाउन अनुरोध गर्ने। वैदेशिक रोजगारीबाट फर्केका नेपाली कामदारको सिप र दक्षता परीक्षण गरी 10 लाख रुपैयाँ ऋण दिने सरकारको नीतिलाई प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई अनुरोध गर्ने। नेपाली कामदारलाई परिवारसँग एकीकरण गर्न स्वदेशमा उद्यमशीलता तथा एनआरएनहरूले प्रोत्साहन गर्ने। गैरआवासीय नेपालीको परिभाषाभित्र पर्नको लागि 2 वर्ष विदेशमा बस्नुपर्ने वर्तमान प्रावधानलाई सुधार गरी अन्तर्राष्ट्रिय प्रचलन अनुसार एक आर्थिक वर्षमा 183 दिनभन्दा बढी विदेशमा बसेका हुनुपर्ने व्यवस्था मिलाउन अनुरोध गर्ने। साथै गैरआवासीय नेपाली अभियानमा सक्रिय रूपमा संलग्न भई नेपाल फर्केका इच्छुक अभियन्ताहरूलाई गैरआवासीय नेपाली सङ्घको क्रियाकलापमा संलग्न गराउन अन्तर्राष्ट्रिय समन्वय परिषदलाई आग्रह गर्ने। मध्यपूर्वका पर्यटकको लागि नेपाललाई मध्यपूर्वका पर्यटकहरू नेपालमा आकर्षण गन्तव्य बनाउन एनआरएनले पर्यटन मन्त्रालयसँग सहकार्य गर्ने र गैरआवासीय नेपाली सङ्घको मध्यपूर्व क्षेत्रीय बैठकले उठाउँदै आएका घोषणा गरेका मुद्दाहरूलाई कार्यान्वयन गर्नको लागि क्षेत्रीय संयोजकको संयोजकमा प्रत्येक राष्ट्रिय समन्वय परिषदका अध्यक्ष प्रतिनिधि रहने गरी एक समिति गठन गर्ने। यसरी हामीले आज 16 बुँदे निर्णयसहित आजको यो छैटौँ मध्यपूर्व बैठक।